रुकुम पश्चिममा बाढी पहिरो तथा मनसुनजन्य विपदबाट प्रभावित परिवारहरूलाई तत्कालको व्यवस्थापनमा राहत सामग्रीको अभाव भएको छ। उनीहरूको आश्रयस्थल निर्माण तथा खाद्यान्न व्यवस्थापनमा समस्या भएपछि विभिन्न निकायमा सहयोगका लागि आह्वान गरिएको छ। प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले अहिलेसम्म 3वटा पालिकाका 1709 परिवारको व्यवस्थापनका लागि टेन्ट लगायतका राहत सामग्री माग गरिएको बताउनुभयो। उहाँका अनुसार प्रभावित परिवारहरूलाई तत्कालको व्यवस्थापनका लागि जिल्ला विपद जोखिम तथा न्यूनीकरण तथा व्यवस्थापन समितिको बैठकबाटै सहयोगको आह्वान गरिएको छ। 3 पालिकामा मात्र करिब 1700 परिवार बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। ती परिवारको अस्थायी आश्रयस्थल तत्काल व्यवस्थापनका लागि टेन्ट लगायतका सामग्रीको अभाव रहेको छ। प्रजिअ पन्तले आठबीसकोट नगरपालिका, बाँफीकोट गाउँपालिका र मुसिकोट नगरपालिकाका करिब 1709 घर परिवारका लागि टेन्ट लगायत अत्यावश्यक सामग्री माग गरिएको जानकारी दिनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण काठमाडौँ र कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा उक्त सामग्रीको माग गरिएको हो। यसका साथै विभिन्न गैर सरकारी सङ्घ संस्था र निजी क्षेत्रलाई समेत टेन्ट तथा खाद्यान्न लगायतका सामग्रीका लागि आह्वान गरिएको छ। यी 3वटा पालिकाका 48 घर परिवार बाढी पहिरोको कारण विस्थापित भएका छन्। आठबीसकोटमा 1557, बाँफीकोटमा 54 र मुसिकोटमा 50 घर परिवार बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। यसबाहेक जिल्लाको सानीभेरी गाउँपालिका, त्रिवेणी गाउँपालिका र चौरजहारी नगरपालिका समेतमा सयौं घर परिवार र बस्तीहरू बाढी पहिरोको उच्च जोखिममा रहेका छन्।